दर्शकवृन्द सादर नमस्कार। म हो राजु उपाध्याय लोहनी। स्वागत छ निजी कार्यक्रम ग्रहको चौतारीमा। सदा झैँ हामी उपस्थित भएका छौँ साप्ताहिक राशिफलका साथमा। सर्वप्रथम कार्यक्रम सुरु गरौँ गुरु वन्दनाबाट। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुर्पदं मन्त्रमूलं गुरुर्वाक्य मोक्षमूलं गुरुर्कृपा। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितयेन तस्मै श्री गुरवे नमः। माता गुरुभ्यो नमः, पिता गुरुभ्यो नमः, मातृभूमि गुरुभ्यो नमः, कुलदेवता गुरुभ्यो नमः, ज्ञान गुरुभ्यो नमः। सूर्य सौर्य मथेन्दुरिन्द्र पदवीं सन्मङ्गल मङ्गल सद्बुद्धेश बुधो गुरुश्च गुरुतां शुक्रं सुखं संसनि। राहुर्बाहुबलं करोतु सततं केतु कुलोस्योन्नति नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वेनुकूलाग्रहा। ब्रह्मा मुरारे त्रिपुरान्तकारे भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतवः सर्वे ग्रह शान्तिकरा भवन्तु। ओम श्री गणेश्वराभ्यां नमो, ओम लक्ष्मीनारायणाभ्यां नमो, ओम मामेश्वराभ्यां नमो, ओम वाणी हिरण्यगर्भाभ्यां नमो, ओम सचिपुरन्दराभ्यां नमः, ओम कुलदेवताभ्यो नमो, ओम इष्टदेवताभ्यो नमो, ओम ग्रामदेवताभ्यो नमो, ओम स्थानदेवताभ्यो नमो, ओम वास्तुदेवताभ्यो नमः, ओम मातृपितृचरणकमलेभ्यो नमः, ओम सर्वेभ्यो देवेभ्यो नमः, ओम सर्वेभ्यो ब्राह्मणेभ्यो नमः, ओम सर्वेभ्यो प्रकृतिभ्यो नमः, सर्वेभ्यो प्राणिभ्यो नमः। सुमुखः चैकदन्तः च कपिलो गजकर्णकः लम्बोदरश्च विकटो विघ्ननाशो विनायक धूम्रकेतुगणाध्यक्षो भाला चन्द्रो गजाननः। द्वादशैतानि नामानि यपठे शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे सङ्कटे चैव विघ्न तस्य न जायते। शुक्लां वरं धरं देवं शशिवर्ण चतुर्भुजं प्रसन्नं वदनं ध्यायते सर्वविघ्नोपशान्तये अभिषिक्तार्थ सिद्धार्थ पूजितो सुरासुरैः सर्वविघ्नहर तस्मै गणाधिपतये नमः। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्ते। सर्वस्वरूपे सर्वेशे सर्वशक्ति समन्विते भयभेस्त्रायिनो देवी दुर्गे देवी नमस्तुते। रोगान शेषा नवं तुष्टा रुष्टा तु कामन सकलान विष्टं त्वामाश्रितानां नैपनराणां त्वामाश्रिताय श्रद्धन वेन्द्यं सर्वाधा प्रशमनं त्रैलोक्यस्य अखिलेश्वरी एवमेव त्वया कार्यम् अस्मद्वैरिविनाशनं सर्वदा सर्वकार्येषु नास्ति तेषां मङ्गलम्। यथा हृदिस्थो भगवान् मङ्गलाय तनुहरि ओम तदेव लग्नं सुदिनं तदेवं तारा बलं चन्द्रबलं तदेवं विद्या बलं दैव बलं तदेवं लक्ष्मीपते तेङ्ग्रिगुं स्मरामि। लाभ तेषां जय तेषां कुश तेषां पराजय यस्मिन् स्थितो वरस्याम हृदयस्थो जनार्दन विनायक गुरु भानु ब्रह्मा विष्णु महेश्वरन् सरस्वतीं प्रणम्यादौ सर्वकामार्थ सिद्धये। यत्र योगेश्वरो कृष्ण यत्र पार्थो धनुर्धर तत्र श्री विजयर्भूतिर्दुर्वा नित्रिमत्रिममः सर्वारम्येषु कार्येषु थयति भुवनेश्वर देवादि सन्तु सिद्धि ब्रह्मेशान जनार्दन। हो दर्शकवृन्द, हामी यहाँहरूसँग निरन्तर साप्ताहिक रूपमा उपस्थित भइरहेका छौँ र विभिन्न समयमा विभिन्न जानकारी र लब्ध प्रतिष्ठित व्यक्तिको जन्मकुण्डली आदिका बारेमा हामी यहाँहरूलाई बताउँदै आएका छौँ। यथाशक्यमा ज्योतिषको विज्ञानको बारेमा जानकारी गराउने हाम्रो कोसिस निरन्तर थियो, छ र रहिरहनेछ। यहाँहरूको जिज्ञासा, चासो र सहयात्रा रहेसम्म र सँगसँगै एउटा सचेत नागरिकको हिसाबले, एउटा ज्योतिषको हिसाबले, ज्योतिषको विज्ञानको कुरा, एउटा सचेत नागरिकको हिसाबले आफ्नो राष्ट्रियता, राष्ट्रिय धर्म अनि हाम्रो एउटा समाजको समन्वय, सहकार्य र सहयात्राको प्रयास पनि कायम रहनेछ। र हामी चाहन्छौँ हामी भाषा, भूषा, भेष र देशको चासो राखौँ र सत्य, निष्ठा, इमान, धैर्यता, इमान्दारिता र मेहनत पनि कायम राखौँ। हो दर्शकवृन्द, अब हामी यहाँहरूलाई यो साताको कुन साता हामी प्रस्तुत गर्दैछौँ भन्दा 2078 साल फाल्गुन 21 गतेदेखि 27 गतेसम्म अथवा मार्च 5 तारिकदेखि 11 तारिकसम्मको साप्ताहिक राशिफल प्रस्तुत गर्ने अनुमति चाहन्छौँ। सर्वप्रथम 2078 साल फाल्गुन 21 गते शनिबार, 5 मार्च 2012 फाल्गुन शुक्ल पक्ष तृतीया तिथि, राति 10:00 रेवती नक्षत्र, भोलि बिहान 4:00 शुक्ल योग, राति 2:11 तैतिलकरण आनन्दादि योगमा धातायोग अनि चन्द्रमा मीन राशिमा उत्तर दिशातर्फ रहनेछन्। हरति सकल दोषम चन्द्रमा सन्मुखम च। यदि चन्द्रमा सन्मुख अथवा दाहिना भए भने सम्पूर्ण दोष निवारण हुन्छ। त्यसैले आज पश्चिमको यात्रा भएपछि अन्य यात्रा भएमा केही उत्तर गएर जप तप गर्दा उत्तर फर्केर काम गर्दा पनि उत्तर फर्केर गर्न शुभ रहनेछ आजको दिन। त्यसै गरी 2078 साल फाल्गुन 22 गते आइतबार, 6 मार्च 2022 फाल्गुन शुक्ल पक्ष चौथी तिथि, राति 10:34 अश्विनी नक्षत्र, भोलि बिहान 5:15 ब्रह्मयोग, राति 1:32 अनि वाणिज्यकरण, त्यसै गरी आनन्दादि योगमा आनन्द योग चन्द्रमा मेष राशिमा बिहान 10:13 राशिमा बिहान 10:13 देखि राति 10:34 भद्रा स्वर्गमा रहनेछन्। स्वर्गे भद्रा यदा सौख्यम पाताले च धनागम मृत्युलोके यदा भद्रा सर्वकार्य विनाशनी। आज चन्द्रमा मेष राशिमा पूर्व दिशा रहनेछन्। त्यसैले काम गर्दा पूर्व फर्केर यात्रा पूर्वको भएमा सिधै, अन्य भएमा केही पूर्व गएर गर्नु शुभ रहनेछ। र अब 2078 साल फाल्गुन 23 गते सोमबार, 7 मार्च 2022 फाल्गुन शुक्ल पक्ष पञ्चमी तिथि, राति 11:37 भरुणी नक्षत्र दिनरात, ऐन्द्री योग राति 1:13 बवकरण, आनन्दादि योगमा चरयोग चन्द्रमा मेष राशिमा र आज चन्द्रमा पूर्व रहनेछन्। काम गर्दा पूर्व फर्केर यात्रा पूर्वको भएमा सिधै, अन्य भएमा केही पूर्व गएर गर्नु शुभ रहनेछ। 2078 साल फाल्गुन 24 गते मङ्गलबार, 8 मार्च 2022 फाल्गुन शुक्ल षष्ठी तिथि, राति 1:07 भरुणी नक्षत्र, बिहान 6:49 वैद्युति योग, राति 1:22 कौलवकरण, आनन्दादि योगमा मुसल योग चन्द्रमा मेष राशिमा दिउँसो 1:19। आज नारी दिवस। अब नारी भनेका परापूर्वकालदेखि नै अत्यन्त सम्मानित र संरक्षित एउटा सृष्टिको रचयिता र एउटा मातृत्व भाव बोकेका र सत्य निष्ठामा रहने एउटा प्रेरणा प्रेमको खानी भनेर भनिन्छ। घर घरमा नारीको सम्मान भयो भने त्यहाँ कुनै पनि चिजको अभाव हुँदैन भन्ने हाम्रो शास्त्रीय मान्यता छ। 2078 साल फागुन 25 गते बुधबार, 9 मार्च 2022 फाल्गुन शुक्ल पक्ष सप्तमी तिथि, राति 2:58 कृतिका नक्षत्र, बिहान 9:07 विष्कुम्भ योग, राति 12:41 गरकरण आनन्दादि योगमा उत्पाद योग चन्द्रमा वृख राशिमा र आज चन्द्रमा दक्षिण दिशातर्फ रहनेछन्। दक्षिण दिशा हाम्रा शास्त्रले यता यमपुरी र अशुभ मानिएकोले पूर्व दिशा नै फर्केर चन्द्रमालाई दाहिना पारेर काम गर्नु, यात्रा गर्नु, जप तप गर्नु उचित हुनेछ। र 2078 साल फाल्गुन 26 गते बृहस्पतिबार, 10 मार्च 2022 फाल्गुन शुक्ल पक्ष अष्टमी तिथि, भोलि बिहान 5:29, माफ गर्नुहोला 2 मिनटसम्म रोहिणी नक्षत्र, बिहान 11:33 प्रीति योग, राति 2:12 भद्राकरण आनन्दादि योगमा उत्पाद योग चन्द्रमा वृख राशिमा र भद्रा दिउँसो 3:59 स्वर्गमा रहनेछन्। स्वर्ग भद्रालाई शुभ मानेको छ। अब साताको अन्तिम 2078 साल फाल्गुन 27 गते शुक्रबार, 11 मार्च 2022 फाल्गुन शुक्ल पक्ष नवमी तिथि, दिनरात मृगशिरा नक्षत्र, दिउँसो 2:10, त्यसैगरी आयुष्मान योग राति 2:47 बवकरण आनन्दादि योगमा मानस योग चन्द्रमा मिथुन राशिमा र आज चन्द्रमा पश्चिम दिशा रहनेछन्। त्यसैले आज काम गर्दा पश्चिम फर्केर यात्रा पश्चिमको भए सिधैमा, अन्य भए पश्चिम केही यात्रा गरेर अलि केही पर गएर जानु शुभ मानिनेछ। हरति सकल दोषम चन्द्रमा सन्मुखम छ। यो जानकारी पछि अब गोचरमा रहेका ग्रहहरूलाई हेर्दा आज कुम्भ राशिमा सूर्य, बुध र बृहस्पति रहेका छन्। एक प्रकारको राजयोग बनेको छ। अर्को मङ्गल, शुक्र र शनि रहेका छन् मकर राशिमा र त्यहाँ पनि एक खालको राजयोग बनेको छ र अर्को कालसर्पयोग पनि बनेको छ र राहु वृषमा, केतु वृश्चिकमा रहेका छन् र चन्द्रमा के छ त भन्दा शनिबार मीन राशिमा रहनेछन्। आइतबार, सोमबार, मङ्गलबार दिउँसो 1:39 वृष राशिमा, माफ गर्नुहोला, मेष राशिमा रहनेछन् चन्द्रमा। त्यसै गरी मङ्गलबार दिउँसो 1:39 बुधबार, बृहस्पतिबार अथवा 24 गते दिउँसोबाट 25, 26 वृष राशिमा र अन्तिम दिन 27 गते मिथुन राशिमा चन्द्रमा रहनेछन्। संक्षिप्त यो गोचर ग्रहको जानकारी पञ्चाङ्ग हामीले यहाँहरू समक्ष जानकारी गरायौँ। अब भने हामी यहाँहरूलाई साप्ताहिक राशिफलको बारेमा जानकारी गराउँदा गराउँदै एउटा कुरा के जानकारी गराउँ भने यो समय शनि मङ्गलको युक्ति भएको छ। शनि मङ्गलको परस्पर दृष्टि वा युक्ति आफैमा प्रतिकूल हुन्छ। र अर्को महत्त्वपूर्ण कुरा के छ भने यस वर्ष मङ्गल सर्वश्रेष्ठ छन्। राजा पनि मन्त्री पनि रहेका 2078 सालका सर्वश्रेष्ठ शक्तिमान ग्रह मङ्गल। मङ्गलको बारेमा त हामीले जानकारी गराएकै छौँ, तर पनि यो समय शनि मङ्गलको संयोग जहिले चैतको 26 गतेसम्म रहन्छ, त्यो समयसम्म अलिकति राजनीतिक रूपमा केही उथलपुथलहरू, केही अप्ठ्याराहरू, केही सङ्कटहरू आउन सक्ने सम्भावनाहरू देखिन्छ। र हामी कामना गरौँ पशुपतिनाथले रक्षा गरेको देश, माता पार्वतीको माइती, पशुपतिनाथको ससुराली र सृष्टिको पहिलो भूमि, पुण्यभूमि र शक्तिशाली भूमिको संरक्षण गर्ने भूमिपुत्रहरूकै काम हो र धर्म, देश र समाजको रक्षार्थ एकजुट बनौँ भन्ने कामनाका साथसाथै अब हामी यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छौँ साप्ताहिक राशिफलतर्फ। सर्वप्रथम मेष राशिबाट। मेष राशिको ग्रह गोचर सुरुको दिनमा अलिकति प्रतिकूल देखिन्छ। 12औं भावमा चतुर्थ चन्द्रमा, परिवारको लागि केही खर्च गर्नुपर्ने हुन्छ अनि दौडधुप गर्नुपर्ने हुन्छ। मित्रहरूको समस्यामा केही मुद्दा मामिला झन्झटमा आफूले वकालत गर्नुपर्ने सम्भावनाहरू रहन्छन्। सुरुको दिनमा संयमित हुनुहोला र सकेसम्म अघि नबढ्नुहोला, महत्त्वपूर्ण निर्णय पनि नगर्नुहोला शनिबारको दिन। अब आइतबारदेखि भने साताभरि नै ग्रह गोचर अनुकूल रहनेछ मेष राशिको लागि, किन त चन्द्रमा राशिमा प्रवेश गर्दा मान सम्मान वृद्धि हुनेछ। भुलेका मित्रहरूले याद गर्नेछन्, परिवारजनहरू सहयोगी बन्नेछन्, घर सवारी जोड्ने अवसर प्राप्त हुन सक्छ, सभा सम्मेलनमा भोज भत्तेरमा उपस्थित हुने अवसर मिल्न सक्छ। दशम स्थानमा शनि, मङ्गल र शुक्रको संयोग छ, यसलाई एक प्रकारको राजयोग भनिन्छ। अनि एकादश स्थानमा बुध, बृहस्पति र सूर्यको संयोग छ अनि धन प्रशस्त कमाउने अवसर प्राप्त हुन्छ। नयाँ नयाँ कामका अवसरहरू आउन सक्छन्। राज्यबाट सम्मान, न्याय क्षेत्रमा र सुरक्षा संयन्त्रमा काम गर्नेहरूका लागि यो महत्त्वपूर्ण अवसर बन्न सक्नेछ। र गुमेको स्थान पुनः प्राप्ति हुनेछ, नयाँ नयाँ अवसरहरू मिल्नेछ, यात्रा रमाइलो हुनेछ, प्रेम गर्ने अवसर पनि मिल्नेछ, नयाँ प्रेमको प्रस्ताव आउन सक्छ अनि भइरहेको प्रेम विवाहमा परिवर्तन हुन सक्छ र छात्रवृत्ति हासिल गर्दै विदेश पढ्न जाने अवसर पनि मिल्न सक्छ। यो अत्यन्त आइतबारदेखिको समय एकदम फलिफापपूर्ण र राम्रो र सफलतापूर्वक अगाडि बढ्नेछ, जसमा दिल खोलेर काम गर्न सक्नुहुनेछ। वृष राशि। वृष राशिको ग्रह गोचर सुरुको दिनमा शुभ समाचार सुन्न पाइने, अकस्मात आम्दानी हुने, भाग्यभावमा मङ्गल सप्तमेश, शुक्र राशि स्वामी, शनि नवमेश दशमेश, एक प्रकारको राजयोग दशम भावमा।
बुध बृहस्पति सूर्यको संयोग, चतुर्थेश पञ्चमेशसँग बृहस्पतिको संयोग छ, यो अत्यन्त फलदायी हुनेछ र मान सम्मान पनि वृद्धि हुनेछ। नयाँ कामको अवसर पनि आउन सक्छ, प्रस्ताव पनि आउन सक्छ। तृतीय मालिक अनुकूल हुँदा आफ्नै प्रयास र प्रयत्नले ठुलो काम गर्न सकिनेछ। विद्या र बुद्धिको सम्मान राज्यबाट हुनेछ। अनि शिक्षा आर्जनमा गरेका प्रयासहरू फलदायी बन्नेछन्। छात्रवृत्ति प्राप्त हुन सक्ने सम्भावना रहनेछ। नोकरीमा पदोन्नति, राजनीतिमा गुमेको स्थान पुनः प्राप्तिको योग पनि बन्नेछ र रमाइलो यात्राको योग पनि देखिन्छ। यो समय अलिकति प्रतिस्पर्धा भने हुन सक्छ, किनभने भाग्यभावमा पाप ग्रहको बाहुल्यता रहेको अवस्था हो। तर यसरी समग्रमा भन्नुपर्दा कर्म भाग्य बलियो छ। त्यसैगरी चन्द्रमाको सुरुमा अनुकूल अवस्था रहे पनि आइतबार, सोमबार, मङ्गलबार दिउँसो 3:29 सम्म तपाईँको चन्द्रमा 12औं भावमा बस्नेछ। त्यो समय खर्च बढ्ने, विवाद बढ्ने, चिन्ता बढ्ने र कामकाजमा अवरोध आउन सक्ने सम्भावना देखिएकोले महत्त्वपूर्ण काम, ठुला ठुला निर्णयहरू अति जरुरी नभए नगर्नु उचित हुनेछ। अन्य दिनमा भने राम्रै सफलता मिल्नेछ। धार्मिक र सामाजिक क्षेत्रमा सम्मान प्राप्त हुनेछ। अनि प्रेम गरेका मानिसहरूले संयुक्त यात्रा गर्ने अवसर प्राप्त गर्नेछन्। विवाहमा जोडिएर रमाइलो यात्रा गर्ने, सामाजिक क्षेत्रमा रमाइलो यात्रा गर्ने र आर्थिक क्षेत्रमा पनि विशेष लाभ प्राप्त गर्न सक्ने बेला हो र घर सवारी जोड्ने तर्खरमा हुने मान्छेलाई पनि यो समय सहज बन्नेछ। र समग्रमा आइतबार, सोमबार, मङ्गलबार दिउँसो 1:29 सम्मको समय बाहेक अन्य समयमा राम्रै सफलता र उन्नति प्रगति हुने योग देखिन्छ। मिथुन राशि। मिथुन राशिको ग्रह गोचरलाई हेर्दा त्यति अनुकूल भने देखिन्न, किनभने तृतीय ग्रह पनि अष्टम स्थानमा गएर बसेका छन् अनि शुक्र पञ्चमेश पनि अष्टम स्थानमा गएर बसेका छन् र साथै मङ्गल एकादशी पनि अष्टम स्थानमा गएर बसेका छन्। आर्थिक रूपमा निकै अप्ठ्यारो अवस्था र कर्मस्थानको मालिक बृहस्पति अस्त भएको बेला हो। भाग्य भावमा सूर्य, बुध, बृहस्पति रहेका छन्, तर चन्द्रमा पनि सुरुको दिनमा अनुकूल रहनेछन्। यसरी हेर्दाखेरि सातामा प्रतिस्पर्धा गर्दाखेरि केही लाभ मिल्नेछ राजनीतिक कार्य बाहेक अन्य क्षेत्रमा, किनभने अष्टम स्थानमा बसेको ग्रहले आर्थिक सङ्कट र स्वास्थ्य सङ्कट निम्त्याउन सक्छ। अनि सवारी चढ्दा चलाउँदा आर्थिक कारोबार, नगद कारोबार गर्दा भने ध्यान दिनु उचित हुनेछ। चन्द्रमा दशम स्थानमा द्वितीय भोलिको प्रभाव राम्रै रहे पनि लाभ अरूलाई मिल्नेछ। एकादश स्थानको चन्द्रमा तर एकादशी अष्टम स्थानमा गएर बसेको हुँदा कमाई पनि आफूले गर्ने भन्दा अरूलाई गराइदिने अवस्थाहरू धेरै मिल्नेछन्। र यसरी हेर्दाखेरि बुधबार बृहस्पतिबारको दिन भने अलि सङ्कटपूर्ण देखिन्छ, जहाँ अरूबाट तीव्र आलोचना हुने, आफूले गरेको कुराले आफै फसिने, अनावश्यक खर्च हुने र झुट्टा मुद्दा मामिलाहरू लाग्न सक्नेछन्। महत्त्वपूर्ण निर्णय त्यो दुई दिन गर्नु भएन भने अन्य दिनमा गोपनीयताका साथ संयमित भएर गरेका कामहरूमा केही लाभ मिल्न सक्नेछ। समग्रमा साता त्यति अनुकूल देखिन्न। कर्कट राशि। कर्कट राशिको ग्रह गोचरलाई हेर्दा मिश्रित फल दिनेछ। चन्द्रमाको योग अत्यन्त फलदायी रहनेछ, किनभने राशि स्वामी चन्द्रमा भाग्यभावमा गएर बस्नेछन्, त्यो पनि शुभ चन्द्रमा, जसबाट भाग्य अलिकति बलियो हुने देखिन्छ। भने अर्को सप्तम भावमा शुक्र, मङ्गल र शनिको संयोग छ। सप्तमेश, चतुर्थेश अनि भाग्येशको संयोग अथवा पञ्चमेशको संयोग सप्तम भाव भनेको भाग्योदय, विद्या वृद्धि, सन्तान नहुनेलाई सन्तान प्राप्ति, वैवाहिक यात्रा, पढ्नको लागि विदेश जाने योग र नयाँ नयाँ कामको अवसरहरू पनि आउन सक्छन्। यो भयो मङ्गल, चन्द्रमा, शनि, शुक्रको फल। चतुर्थेश र एकादशीको संयोग सप्तम भावमा हुँदा विदेशी मुद्रा पर्याप्त लाभ गर्न सकिन्छ। अनि कूटनीति क्षेत्रमा लाग्नेहरूले ऐतिहासिक सफलता प्राप्त गर्नेछन्।
नयाँ कामको अवसरहरू पनि आउनेछ। द्वितीय भावको मालिक अष्टम भावमा कम बोल्नुपर्नेछ, अरूले कुरा भने काट्नेछन् यो समयमा। अनि तृतीय भावको मालिक बुध त्यो पनि आठौँमा गएर बसेका छन्। काममा अवरोध खडा गर्नेहरू पनि निकै सक्रिय हुनेछन्। इष्टमित्र आफन्तहरूको सरसहयोग राम्रो मिल्नेछ। बौद्धिक स्तर निकै माथि बढ्नेछ। कर्म बलियो छ तपाईँको। कर्मस्थानको मालिक सप्तम भावमा। राजनीतिमा लागेको मान्छेहरूले राजनीति सफलता प्राप्त गर्न सक्नेछन् भने अनि आय वृद्धि प्रशस्त मात्रामा हुनेछ। व्यापार व्यवसाय वैदेशिक व्यापार विशेषतः बढी राम्रो र प्रेममा पनि साथी भए प्रेममा परिणत हुने, प्रेम गरेको भए विवाहमा परिणत हुने योग पनि देखिन्छ। यसरी हेर्दाखेरि शनिबारदेखि बृहस्पतिबारसम्मको समय तपाईँको आर्थिक नगद कारोबारमा झन्झट, स्वास्थ्यमा केही कठिनाइहरू देखिए पनि अन्य क्षेत्रमा अनुकूल रहनेछ। साताको अन्तिम दिन भने खर्च बढ्ने, विवाद बढ्ने, चिन्ता बढ्ने र आफूले गरेको निर्णय नै आफ्ना लागि हानिकारक हुन सक्नेछ। महत्त्वपूर्ण काम बृहस्पतिबार भित्रै गर्नुभयो खण्डमा लाभ राम्रै मिल्नेछ। सिंह राशि। सिंह राशिको ग्रह गोचरलाई हेर्दा यो साता समग्रमा सुरुवात पनि प्रतिकूल रहनेछ। आठौँ भावमा चन्द्रमा बस्नेछन्, जसले स्वास्थ्यलाई प्रतिकूल प्रभाव पार्नेछ। शत्रु सक्रिय हुनेछन्, लेनदेनमा विवादको चर्को सामना गर्नुपर्नेछ अनि विश्वास गरेकाहरूबाट धोका हुन सक्नेछ। साथीभाइ आफन्तहरू समेत आफ्ना विपक्षमा हुन सक्छन् यस्तो बेलामा। र शनिबारको दिन सामान्य रमाइलो गरेर भेटघाटलाई कम गरेर बस्नुहोला। आइतबारदेखि भाग्यस्थानमा शुभ चन्द्रमा जानेछन्। कर्मस्थान हुँदै एकादश स्थानमा पुग्नेछन्। सप्तम भावमा सूर्य, बुध र अनि बृहस्पतिको संयोग छ। पञ्चमेश, राशि स्वामी अनि एकादशेशको संयोग छ कहाँ? सप्तम भावमा। अब विदेश यात्राको बढी सम्भावना हुन्छ यस्तो समयमा। अनि द्वितीय भावको मालिक सप्तम भावमा कूटनैतिक क्षेत्रमा विशेष सफलता प्राप्त हुन सकिन्छ। कूटनैतिक नियुक्तिको पनि सम्भावना देखिन्छ। त्यसै गरी तृतीय भावको मालिक शुक्र भने छैटा भावमा गएर बसेका छन्, जसले गर्दा महिला शत्रुबाट सचेत हुनुपर्नेछ। अनि चतुर्थेश ग्रह पनि प्रतिकूल छन्, तर कर्म भावमा चन्द्रमा बस्नेछन् र सप्तम भावमा शक्तिशाली ग्रह बस्नेछन्। अनि पञ्चमेशको अवस्था राम्रो रहेको हुँदा आफ्नै बुद्धि आफ्नै बलले धेरै काम गर्न सकिनेछ। पढ्नको लागि परदेश जाँदै जाने प्रयासमा हुनुहुन्छ भने त्यो वातावरण सहज बन्नेछ। अनि भाग्यले साथ दिनेछ, कर्म बलियो छ र आम्दानी प्रशस्त मात्रामा हुनेछ। यसरी हेर्दाखेरि आइतबारदेखिको समय तपाईँको अनुकूल रहनेछ। गोपनीयता अपनाउनु उचित हुनेछ, किनभने तपाईँले गरेको विश्वास अरूले अन्त कतै खोलिदिँदा अप्ठ्यारो आउन सक्ने सम्भावना रहेकोले गोपनीयता कायम राख्दै अघि बढेमा सफलता राम्रै मिल्नेछ। कन्या राशि। कन्या राशिको ग्रह गोचरलाई हेर्दा यो समय समग्रमा मध्यम रहनेछ। सुरुमा चन्द्रमा सप्तम भावमा बस्नेछन् र पञ्चम भावमा शुक्र, मङ्गल, शनिको संयोग छ। अनि मकरमा शनि, साथमा मङ्गल, तृतीयेश पञ्चमेश को साथमा द्वितीयेश तथा भाग्येश गएर बसेका छन्। बौद्धिक स्तर निकै अगाडि बढ्नेछ। पढाइ लेखाइमा अझ विज्ञान शास्त्रको अध्ययन गर्नेहरूका लागि भने यो समय अत्यन्त उपयुक्त हुनेछ। अनि कला, सङ्गीत, साहित्य आदिमा पनि विशेष सफलता प्राप्त हुनेछ। त्यसै गरी रमाइलो यात्राको योग पनि देखिन्छ। अनायास प्रेमको प्रस्ताव पनि आउन सक्छ। व्यापारमा राम्रै लाभ गर्न सकिन्छ र भाग्य पनि तपाईँको बलियो रहनेछ। भाग्यस्थानको मालिक बसेका छन् कहाँ त भन्दा पञ्चम भावमा गएर बसेका छन् पञ्चमेशका साथमा। अनि तृतीयेश पनि साथै रहेका छन् र तृतीयेश उच्च भएको बेला पनि हो, तपाईँको पराक्रमको उच्च मूल्याङ्कन हुने बेला पनि हो। कर्मेश ग्रह छैटा भावमा गएर बसेका छन्। अब तपाईँको ग्रह गोचरलाई हेर्दा शनिबारको दिन अनुकूल रह्यो। आइतबार, सोमबार, मङ्गलबार दिउँसो 1:29 सम्म तपाईँको चन्द्रमा अष्टम स्थानमा गएर बस्नेछन्। एकादशी अष्टम स्थानमा गएर बस्दाखेरि विशेष गरेर दिदीबहिनीको समस्या चिन्ता, छोरीको बारेमा चिन्ता, आर्थिक सङ्कट, स्वास्थ्य सङ्कट आउन सक्ने हुन्छ। मङ्गलबार दिउँसो 1:30 बजेदेखि भाग्यस्थानमा एकादशी जानेछन्। आर्थिक परिवर्तन एकाएक प्रभावशाली बन्नेछ। अनि कर्मस्थानमा चन्द्रमा जानेछन्, मान प्रतिष्ठा पनि बढ्नेछ, राज्यले कमाई हुने ठाउँतिर तपाईँलाई खटाउन पनि सक्नेछ र अनि मित्रहरूको असहयोग हुँदाहुँदै पनि आफ्नै प्रयासले धेरै काम गर्न सकिनेछ। यसरी समग्रमा हेर्दा तपाईँको साता मिश्रित रहनेछ र महत्त्वपूर्ण काम आइतबार, सोमबार, मङ्गलबार दिउँसो 1:29सम्म नगर्नुभयो खण्डमा अन्य समयमा ग्रहले तपाईँलाई साथ दिनेछ। शत्रुसँग र स्वास्थ्यको विचार गर्नुपर्ने, शत्रुसँग सतर्क रहनुपर्ने र संयमित भएर काम गर्दा मात्रै लाभ मिल्ने देखिएकोले सतर्क रहनुहोला। अझै राम्रोको लागि ओम नमः शिवाय मृत्युञ्जय महादेवाय नमस्तुते भन्ने मन्त्रको जप गर्नुहोला। तुला राशि। तुला राशिको ग्रह गोचरलाई हेर्दा यो साता सुरुमा शत्रुवृद्धि, रोगवृद्धि र चिन्ता बढ्ने योग देखिन्छ र समग्र साता मध्यम रहनेछ। चौथा भावमा पाप ग्रहको बल रहेको छ। मङ्गल शनि हुन त राशि स्वामी ती रहेका छन्, तर मङ्गल र शनि दुवै ग्रह चौथा स्थानमा जो आफैमा द्वन्द्व गर्ने ग्रहहरू बसेपछि साथीभाइ परिवारहरू तपाईँको बारेमा नकारात्मक टीका टिप्पणी गर्न थाल्नेछन्। सुरुमा छैटा भावमा गएर बसेकोले शत्रुले पनि तपाईँलाई पारिवारिक विखण्डन गराएर अप्ठ्यारोमा पार्न सक्ने अवस्था देखिन्छ। अनि सप्तमेश ग्रह चौथा भावमा गएर बस्दा अविवाहितहरूका सिङ्गो परिवारभित्र अब पति भए पत्नीको कारणले, पत्नी भए पतिको कारणले घरेलु समस्याहरू निम्तिन सक्छ र स्वास्थ्यमा कठिनाइहरू आउन सक्छन् र मन अशान्त बन्न सक्छ। अनि द्वितीय मालिक चौथा स्थानमा तपाईँले आफ्ना भनाइहरू केवल मित्र र परिवारको लागि लगाउनु पर्न सक्छ। यी प्रतिकूल अवस्थाका बावजुद पनि आइतबार, सोमबार, मङ्गलबार दिउँसो 1:29सम्म र शुक्रबारको दिन भने तपाईँको ग्रह गोचरले तपाईँलाई पूर्ण रूपमा साथ दिनेछ। किनभने त्यो समय सप्तम भावमा चन्द्रमा जानेछन्, शुक्रबार चन्द्रमा भाग्य भावमा जानेछन्। भाग्य भावको चन्द्रमा दशमेश भएको हुनाले भाग्य वृद्धि, कर्म वृद्धि र नोकरीमा पदोन्नति र राजनीतिमा विशेष प्रगति गराउनेछन् भने सप्तम भावमा रहेको चन्द्रमाले वैदेशिक कार्यमा अनि कूटनैतिक क्षेत्रमा र साथसाथै यात्रामा बल पुर्याउनेछन् र व्यापारमा पनि उन्नति र प्रगति गराउनेछन्। त्यसरी हेर्दाखेरि तृतीय स्थानको मालिक बृहस्पति अनि त्यसै गरी तपाईँको भाग्येश ग्रह बुध र एकादशेश ग्रह समेत पञ्चम भावमा रहेको र चन्द्रमाले साथ दिएको हुँदा बौद्धिक स्तर निकै अगाडि बढ्नेछ। सन्तान नहुनेको लागि यो सन्तान प्राप्तिको योग पनि हुनेछ भने अनि विद्या अधुरो हुनेको लागि पूर्ण गर्ने योग पनि बन्नेछ र साथसाथै यदि परदेश पढ्न जाने तयारी गर्दै हुनुहुन्छ भने त्यो वातावरण पनि सहज बन्नेछ। र महत्त्वपूर्ण काम आइतबार, सोमबार, मङ्गलबार दिउँसो र शुक्रबारको दिन गर्नुभएको खण्डमा सोचेभन्दा बढी लाभ दिनेछ। अब समग्रमा ग्रह मिश्रित भएको र अझै बलशाली बनाउँछु भन्ने मनमा छ र विश्वास छ भने ओम नमः शिवाय मृत्युञ्जय महादेवाय नमस्तुते भन्ने मन्त्रको जप सकेसम्म धेरै गर्नुहोला। वृश्चिक राशि। वृश्चिक राशिको ग्रह गोचर यो साता समग्रमा अनुकूल रहनेछ। हुन त शत्रु वृद्धि पनि छन्, स्वास्थ्यमा केही कठिनाइहरू पनि आउनेछन्, तर तपाईँको तृतीय स्थानमा राशि स्वामी मङ्गल प्रवेश गरेका छन्, त्यहीँ शनि स्वगिरी भएर बसेका छन् र अनि शुक्र पनि त्यहीँ बसेका छन् सप्तमेश। यसले के भन्छ भने राशि स्वामी तपाईँको आत्मबल बढ्ने भयो, तृतीय तपाईँलाई पराक्रम बढ्ने भयो अनि सप्तमेश तपाईँलाई कूटनैतिक क्षेत्रमा विशेष लाभ मिल्ने भयो। र अर्को महत्त्वपूर्ण कुरा के छ भने सुरुमा चन्द्रमा फेरि पञ्चम स्थानमा बस्नेछन् र यतिखेर बृहस्पतिलाई केन्द्रीय दोष निवारण भएको छ, किनकि तपाईँको चौथा भावमा बुध, सूर्य र बृहस्पति बसेका छन्। बुध तपाईँको एकादशेश, सूर्य तपाईँको दशमेश र अनि बृहस्पति तपाईँको कुन हुन् त भन्दा पञ्चमेश हुन्। यसरी हेर्दाखेरि तपाईँको बौद्धिक स्तर पनि बढ्ने, आँट र साहस पनि बढ्ने, पढाइमा उन्नति पनि हुने अनि व्यावसायिक क्षेत्रमा विशेष सफलता पनि मिल्ने, विदेश यात्राको अवसर आफ्नै प्रयासले मिल्ने, भाग्य पनि बलशाली देखिने, कर्म निकै बलियो देखिने, आय भाव पनि राम्रो रहने भएको कारणले समग्रमा तपाईको साता अत्यन्त फलदायी छ र ऐतिहासिक विजय हासिल गर्न सक्नुहुनेछ। तर पनि के छ त भने आइतबार, सोमबार, मङ्गलबार दिउँसो 1:30 र अन्तिम शुक्रबारको दिन भने चन्द्रमा प्रतिकूल भएकोले तपाईका कामहरू अल्मलिन सक्छन्, अनावश्यक आफ्नो मनमा तर्क वितर्कहरू आउन सक्छ, आत्मबल कमजोर हुन सक्छ र यो समयमा महत्त्वपूर्ण काम गर्नु भएन भने अन्य समयमा तपाईले राम्रो लाभ उठाउन सक्नुहुनेछ। अझै राम्रोको लागि ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे नमः भन्ने मन्त्रको जप धेरैभन्दा धेरै गर्नुहोला। समग्रमा तपाईको साता राम्रो छ र संयमित भने हुनुपर्नेछ। गोपनीयता अपनाउँदा बढी लाभ मिल्नेछ। धनुराशि। धनुराशिको ग्रह गोचरलाई हेर्दा यो साता समग्रमा मिश्रित छ। द्वितीय भावमा पाप ग्रहको बल रहेको छ। बेससँग राशि स्वामी, माफ गर्नुहोला, बेस ग्रहसँग तपाईको द्वितीय भावको मालिक गएर द्वितीय स्थानमा गएर बसेका छन्। मङ्गल र शनि द्वितीय स्थानमा गएर बसेका छन्, जो आफैमा उनीहरू द्वन्द्व गर्ने ग्रह हुन्। यसले आफ्नो मुखमै एउटा खालको द्वन्द्व भनिहाल्नु पर्ने, के कुरा भन्ने बित्तिकै अरूबाट आलोचना भइहाल्ने, दाँत मुखमा पीडा हुन सक्ने अनि धनमाल हराउन सक्छ। यस्तो समयमा आफ्नो सम्पत्तिमा कसैले चोरी चकारी पनि गर्न सक्छ। संयमित रहनुहोला। र सुरुको दिनमा चन्द्रमा तपाईँको चौथा भावमा रहनेछन् र पञ्चम भावमा जाने चन्द्रमा पनि फलदायी रहनेछ। अन्तिम दिन चन्द्रमा कहाँ जानेछन् भन्दा तपाईँको सप्तम भावमा जाने। यसरी हेर्दाखेरि साताको पूर्वार्ध र अन्तिम दिन अनुकूल रहनेछ, किनभने तृतीय भावमा सूर्य, बुध र बृहस्पति रहेका छन्। राशि स्वामी अनि त्यसै गरी भाग्येश अनि सप्तमेश। यसले के भन्छ भने भाग्यलाई बलियो बनाउँछ, पराक्रम वृद्धि गर्नेछ, आत्मबल बढ्नेछ र सँगसँगै सप्तमेश अनुकूल हुँदा वैदेशिक कार्यमा सफलता मिल्नेछ, प्रेममा खुसी बढ्नेछ र नयाँ कामको अवसर पनि प्राप्त हुनेछ। यो यसरी हेर्दाखेरि कम बोलेर गोपनीयता अपनाएर अगाडि बढ्नुभयो खण्डमा तपाईको ग्रह गोचर शनिबार, आइतबार, सोमबार, मङ्गलबार दिउँसो 1:29 र शुक्रबारको दिन भने सोचे भन्दा बढी नै लाभ उठाउन सक्ने खालको छ यदि गोपनीयता अपनाएको खण्डमा। अलिकति ध्यान दिनुपर्ने चाहिँ मङ्गलबार दिउँसो 1:30 बजेदेखि बुधबार बृहस्पतिबारको दिन अरूबाट तीव्र आलोचना हुने, शत्रु वृद्धि हुने, स्वास्थ्यमा सङ्कट आउने र लेनदेनमा विवाद हुन सक्ने देखिन्छ। महत्त्वपूर्ण काम यो समयमा यदि निर्णय नगरेको खण्डमा अन्य दिनमा भने गोपनीयता अपनाएर गरेको कामहरू सोचेभन्दा बढी लाभ मिल्ने खालको ग्रह गोचर देखिन्छ। मकर राशि। मकर राशिको ग्रह गोचरलाई हेर्दा साताका 6 दिन समग्रमा अनुकूल रहनेछ। हुन त राशिमा मङ्गल र शनिको द्वन्द्व छ। चतुर्थेश एकादशेशसँग शुक्र पनि ती बसेका छन्। हुन त शुक्र एक्लै राजयोगवाला हुन्। मङ्गल, शुक्र र शनिको संयोगले राजयोग पनि बनाउँछ। तर राशिमा आफ्ना घरमा शनि र त्यहाँ आएका मङ्गल, जसले गर्दा आफन्तहरूबाट घात, अन्तर्घात, प्रतिघात हुन सक्छ भने अनि आफूमा एक खालको अहङ्कार वृद्धि हुन सक्छ। धैर्य गरे मात्रै लाभ मिल्छ। धैर्य गरेको खण्डमा भने ऐतिहासिक सफलता मिल्ने समय हो यो। सुरक्षा संयन्त्रमा उनले विशेष लाभ हासिल गर्नेछन्। अनि द्वितीय भावको मालिक मङ्गलसँग शनिको संयोग छ। बोल्दा अलिकति पनि विचार पुर्याइएन भने आफ्नै शब्दले आफूलाई फसाउन सक्छ। यति कुरामा संयमित भयो खण्डमा चन्द्रमाको अनुकूल प्रभाव रहनेछ बृहस्पतिबारसम्म। अनि शुक्र राशिमा एकल राजयोग बनाएर बसेका छन्, जसले बौद्धिक स्तरलाई बढाउनेछ, विद्यालाई बढाउनेछ, सन्तानसँग सम्बन्ध राम्रो बनाउनेछ पिता पुत्रको बीचमा पनि सम्बन्ध राम्रो बन्नेछ। आय भावको मालिक राशिमा बस्दा आय भाव पनि राम्रो छ, आम्दानी पनि प्रशस्त हुनेछ। द्वितीय भावमा शुभ ग्रहको प्रभाव रहेको हुँदा बोलेर पनि धेरै काम गर्न सकिनेछ। यदि हामीले अहङ्कार अपनाएनौँ भने अनि सुरुमै पराक्रम बढ्नेछ। कम बोलेको खण्डमा मित्रहरूले पनि सहयोग गर्नेछन्। बौद्धिक स्तर पनि निकै बढ्नेछ। पढ्नको लागि विदेश जाने अवसर पनि मिल्नेछ। सप्तमेश ग्रह पञ्चम भावमा उच्च भएर बस्दा भारी छात्रवृत्ति हासिल गर्दै परदेश जाने अवसरहरू मिल्नेछन् र नोकरी र राजनीतिमा पनि गरिएका प्रयासहरू सकारात्मक रहनेछ र आम्दानी पनि बढ्नेछ। साताको अन्तिम दिन चन्द्रमा छैटा भावमा बस्नेछन्, जसले पति पत्नी बीचमा विवाद बढाउनेछ, यात्रामा सङ्कट सिर्जना गर्नेछ, शरीरमा अस्वस्थता निर्माण गर्नेछ र शत्रुले तपाईलाई अप्ठ्यारोमा पार्न सक्नेछ। महत्त्वपूर्ण कामलाई बिहिबारसम्म गर्नुभयो खण्डमा तपाईले प्रशस्तै लाभ उठाउन सक्नुहुनेछ। नोकरीमा पदोन्नति र राजनीतिमा गुमेको स्थान पुनः प्राप्ति र अनि आम्दानीको स्रोत वृद्धिको योग देखिन्छ। बिहिबारसम्म दिल खोलेर काम गर्न सक्नुहुनेछ। कुम्भ राशि। कुम्भ राशिको ग्रह गोचर यो साता समग्रमा राम्रो रहनेछ। हुन त 12औं भावमा शुक्र, मङ्गल र शनि रहेका छन्। भाग्येश शुक्र, कर्मेश मङ्गल र अनि व्ययेश र राशि स्वामी शनिको संयोग 12औं भावमा छ। अनि अर्को राशिमा बुध, सूर्य, बृहस्पति, एकादशी, पञ्चमेश र सप्तमेशको संयोग छ। यसरी हेर्दाखेरि संयमित भने हुनुपर्नेछ। तपाईले गरेका सानातिना गल्तीलाई पनि औँल्याएर फसाउन सक्छन्। कर्मभावको मालिक 12औं भावमा गएर बस्दा नोकरीमा केही अप्ठ्याराहरू आउन सक्छन्। राजनीतिमा थुप्रै उतार चढावको सामना गर्नुपर्नेछ र मुखमा चन्द्रमा प्रवेश गरेका छन्। शुभ चन्द्रमा द्वितीय भावमा बोलीको प्रभाव अत्यन्त प्रभावशाली रहनेछ। राजयोग राशिमा परेका कारण मनोबल पनि बढ्नेछ। तृतीय स्थानको मालिक 12औं भावमा वैदेशिक क्षेत्रमा पनि विवाद सँगसँगै संवाद राम्रा पनि हुनेछन् र चतुर्थेश ग्रह 12औं भावमा शुक्र 12औंमा कारक हुन्छन्। त्यसैगरी पञ्चमेश ग्रह राशिमा बौद्धिक स्तर निकै अगाडि बढ्नेछ अनि घर सवारी जोड्ने अवसरहरू पनि मिल्नेछ। त्यसैगरी यात्रा, व्यापार र वैदेशिक कार्यमा पनि सफलता प्राप्त हुनेछ। भाग्येश कर्मेश दुवै ग्रह 12औं भावमा गएर बसेको हुँदा नोकरीमा सानो भुल भयो भने पनि अप्ठ्यारो हुन सक्छ भने राजनीतिमा बनी बनाउ संरचनाहरू भत्किन सक्छन्। अत्यन्त संयमित भएर सजगताका साथ अगाडि बढेको खण्डमा चन्द्रमा, सूर्य, बृहस्पति र बुधको अनुकूल प्रभावका कारण तपाईले सफलता हासिल गर्न भने सक्नुहुनेछ। अझै राम्रोको लागि ओम नमः शिवाय मृत्युञ्जय महादेवाय नमस्तुते भन्ने मन्त्रको जप र सँगसँगै राजनीतिक कर्मीहरूले अथवा सुरक्षा संयन्त्रमा काम गर्नेहरूले ओम अम अङ्गारकाय नमः भन्ने मन्त्र धेरैभन्दा धेरै जप गर्नु उचित हुनेछ। समग्रमा साता चन्द्रमा अन्य ग्रहको आधारमा अनुकूल रहनेछ। अन्तमा मीन राशि। मीन राशिका ग्रह गोचरलाई हेर्दा यो साता पूर्ण रूपमा अनुकूल रहनेछ। हुन त नवै ग्रह कहिले मिल्छ र साप्ताहिक राशिफलमा चन्द्रमा विशेष हुन्छन्, जसको सुरुमै राशिमा प्रवेश छ चन्द्रमा, जसले मनोबल बढाउने, भोज भतेरमा तपाईलाई संलग्न गराउने र मित्रहरूबाट साथ दिलाउने, बोलीको प्रभाव अत्यन्त प्रभावशाली रहने र खर्च प्रशस्तै हुनेछन्। 12औं भावमा शुक्र, शनि र मङ्गलको संयोग छ। माफ गर्नुहोला, 12औं भावमा सूर्य, बृहस्पति र बुधको संयोग छ। खर्च त बढ्छ नै, तर त्यसको लगानी उचित कार्यमा हुनेछ। किन हुनेछ त भन्दा एकादश भावमा शुक्र, शनि र मङ्गलको संयोग छ। शुक्र तपाईको तृतीयश, मङ्गल तपाईको भाग्येश, त्यसैगरी शनि एकादशेश हो। तिनटै ग्रह एकादश स्थानमा छ। खर्च बढेर के भयो त? आम्दानी त प्रशस्तै हुँदैछ।
अर्को के छ भने मुद्दा मामिला झैझगडाको योग पनि देखिन्छ। शत्रुले मुद्दै लाए के भयो त, किनभने तपाईँको वाणी वृद्धि छ भने आफैले जित्नुहुनेछ। यसरी हेर्दाखेरि खर्च बढे पनि विवाद भए पनि सकारात्मक ग्रहको प्रभाव बढिरहेको र तृतीय भावको मालिक बलियो भएको हुँदा पराक्रम वृद्धि हुने छन् र आफन्त परिवार मित्रजनको भर परियो भने अप्ठ्यारोमा पर्न सकिने भन्दा गोपनीयता अपनाउँदै आफैले प्रयास गर्नुपर्नेछ। अनि विद्यास्थानको मालिक बलियो छ, बुद्धि बढ्ने, विद्या बढ्ने र साथसाथै भाग्येश ग्रह बलियो छ, भाग्य चम्किने र कर्मेश ग्रह कमजोर भएको हुँदा नोकरी राजनीतिमा केही अप्ठ्याराहरू आउन सक्नेछन्। र संयमित भयो खण्डमा मुख्यतया विद्या बुद्धिको साथसाथै घर सवारी जोड्दै हुनुहुन्छ भने त्यसमा पनि सहजता र तपाईँको आफ्नो मेहनत परिश्रम इमानको सही मूल्याङ्कन सामाजिक क्षेत्रमा हुनेछ र राज्य तपाईँको विपक्षमा रहे पनि सामाजिक क्षेत्रले तपाईँलाई सहयोग पुर्याउने हुँदा तपाईँको सफलता अत्यन्त सकारात्मक रहनेछ र खर्च गर्दा र विवादमा भने ध्यान दिँदा अझै लाभ हुनेछ। अझै राम्रोको लागि ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रको जप साताभरि नै गर्न उचित हुनेछ। हो दर्शकवृन्द, हामीले यहाँहरू समक्ष संक्षिप्त यो साप्ताहिक राशि जुन साताभरिको लागि योजना तर्जुमा गर्न यहाँहरूलाई सजिलो होस् भन्नका खातिर हामीले दिन दिनको छुट्याएर यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। र यो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने अवश्य गर्नुहोला। यहाँहरूको सहयात्रा सहकार्य भएमा नै कार्यक्रमले निरन्तरता पाउने हो। अब हामी आजको साप्ताहिकबाट यहाँहरूलाई विविध कार्यक्रम हेर्ने अनुरोध गर्दै म भोजराज उपाध्याय लोहनी बिदाको अनुमति चाहन्छु। हवस् त, नमस्कार।